अहिले चाहिँ हामी ठ्याक्क पोर्चुगलबाट फ्रान्स छिरियो, फ्रान्सभन्दा चाहिँ स्पेन छिरियो, खोलाबाट यता अब स्पेन भयो। रास्ता प्रेम त भनिसक्यो होइन, अब स्पेनै सुरु भयो। पोर्चुगिज मेरो एक दुई डेढ हप्तामा जति बोलेको थिएँ त्यो सबै अब बोलेर खाने भयो। अब पछि चाहिँ अलिअलि पोर्चुगिज एक दुई शब्द, एक दुई शब्द भए पनि सिकेर आएको थिएँ, अब त्यो सकियो। अब चाहिँ अहिले चाहिँ समथिङ अगस्त भएको छ है, 8 अगस्त। मेरो डेढ हप्ताको पोर्चुगलको बसाइपछि अब म लाग्दैछु स्पेनतिर। स्पेनबाट हामी स्ट्रेट अफ जिब्राल्टर जान्छौँ, त्यो चाहिँ ब्रिटिस ओकुपाइड टेरिटोरी हो अथवा थियो जे भनौँ। अनि त्यसपछि हामी मलागा, स्पेनको मलागा हुँदै हामी बार्सिलोनासम्म जान्छौँ। अब बार्सिलोना आज पुग्दैन किनकि it's very long drive, लगभग 12 घन्टै लाग्छ। अहिले यहाँको 11 बजिसक्यो दिउँसोको। स्पेन र पोर्चुगलमा 1 घन्टाको फरक छ। अनि त्यही भएर अब आज हामी गएर स्ट्रेट अफ जिब्राल्टर पुग्दै मलाई 3 बज्छ होला, 3 3:30 4 बज्न सक्छ। त्यहाँबाट मलागा पनि म सायद आइपुग्दिनँ। अन the way त्यहाँ जिब्राल्टरमा बस्दिनँ होला, अन the way आएर कहीँनिर क्याम्पिङ गरेर बस्छु। र त्यसपछि चाहिँ अनि I will roam Malaga tomorrow है। मलागा अन the way राम्रो राम्रो छ एकदम भन्छ, किनकि हामी त बिचको एक्सेस भएर गइरहेको छौँ कि। तर it's a very beautiful place, एकदम राम्रो छ भन्ने सुनेको छु, सबैले राम्रो छ भन्छन् है, विदेशीदेखि लिएर सबैले। अनि भोलि त्यहाँ बसेर अनि सायद हामी भोलि बेलुका बार्सिलोना पुग्न सक्छौँ भनिहालेँ। पोर्चुगलको बसाइ एकदम राम्रो। Portugal is a very nice country यार, मलाई देश एकदमै मन पर्यो, एकदम राम्रो देश होइन। पहिले पनि भनिहालेँ होइन, विश्वमा अब कति अफ्रिकन कन्ट्रीहरू कति यिनीहरूलाई कोलोनाइज गरेको थियो। वेदर राम्रो, वेदर नेपालसँग ठ्याक्कै झन् झन् मिल्छ पनि, गर्मी पनि हुन्छ होइन, तराईसँग जस्तै गर्मी पनि हुन्छ, तर शीतल पनि छ। अब बिच छेउमा भएर होला अल्गार्भ चाहिँ एकदम राम्रो टुरिस्ट एरिया हो एकदमै मान्छेहरू। अनि तपाईँहरूले अब योभन्दा अघिल्लो भिडियोमा पनि सायद अथवा यही भिडियोमा देखिहाल्नु भएको छ मैले ड्रोनहरू उडाएको, एकदमै राम्रो छ बस्नलाई। 5 डेज आनन्दले बस्यो। दिउँसो अलिअलि गर्मी हुने तर हावा पनि चल्ने राम्रो। त्योमाथि अब आफन्तहरूसँग भेटघाट हुन, दाइ भाइहरू भए, भाइ छन्, भाइ बुहारी छोराछोरी भएपछि आनन्द, आफ्नो फ्यामिलीसँग बस्नलाई विदेशमा पनि आनन्दै लाग्ने कि, एकदमै विदेश जस्तै फिल नहुने। त्यही माथि अनि भाइहरूसँग बसेको अरू दाइहरू भाइहरूसँग चिनजान भयो होइन। हाम्रो म अब पूर्वको मान्छे, पूर्वेलीहरू, त्यसै अब अनि एकदम रमाइलो भयो। एकदम रमाइलोको साथ एक हप्ता बिदा बिताएर, बिदा गर्न धेरै गाह्रो भएको थियो। नयाँ कुरा हाल्दैछन् बुहारीले खानेकुराहरू अब होइन, यी सबै अब बिस्तारै बाटोमा बनाउँदै खाँदै गर्नुपर्छ। अलिअलि त सायद तपाईँले पनि देख्नुहुन्छ होला, म त्यति धेरै खाएकोहरू यताउति बोलेकोहरू हाल्दिनँ, अलिअलि मात्रै हो, तिनीहरू सायद देख्नुहुन्छ होला तपाईँहरूले। र अब अहिले चाहिँ हामी लाग्यौँ स्पेनबाट, अब हामी जिब्राल्टरतिर जाउँ। लगभग लगभग 4-4.5 घन्टाको ड्राइभ छ है। पोर्चुगलको अल्गार्भबाट चाहिँ 5.5 घन्टा लाग्छ जस्तो लाग्छ मलाई। पुग्दा पुग्दा टाइम लाग्छ। So let's go and have some fun and see new places. We are now in Seville city है। सिभिल भन्ने यो सिटी हो। यहाँबाट चाहिँ अब हामी सिधै अब भित्रको बाटो जान्छौँ हामी। अब चाहिँ बिच जिब्राल्टर जाने बाटो पनि छ। निकै नै ठुलो सिटी रहेछ, एकदमै म्यासिभ। You can C है, it's pretty big, निकै ठुलो छ। पुरा ठुल्ठुलो बिल्डिङहरू पनि देखेँ मैले। अब आफ्नो लेनमा जानु पर्यो होइन, लेफ्ट लेन किन आउने। त्यहाँ फोर्टहरू रहेछ, वाच टावर देखिरहेको छु मैले। स्पेनको निकै ठुलो सिटी रहेछ, त्यहाँ पनि ठुलो एउटा बिल्डिङ पनि देखाएको थिएँ, त्यो 40-50 तलाको बिल्डिङ पनि। राम्रो सिटी, ब्युटिफुल। म यदि जिब्राल्टर नगएको भए चाहिँ म सिधै आज मलागा जाने विचार थियो। मलागा गएको भए चाहिँ म यो बाटोबाट यो बाटो भएर जानु पर्दैन थियो, अलिक उताबाट म चाँडै पुग्थेँ। तर मलाई चाहिँ जिब्राल्टर, स्ट्रेट अफ जिब्राल्टर हेर्न मन भएको भएर, किनकि त्यहाँबाट यस लगभग लगभग 18 किलोमिटर जस्तोमा चाहिँ समुद्रमा, त्यसपछि उता अफ्रिका देखिन्छ कि। अब अफ्रिका अब अहिलेसम्म आफू गएको छैन है, अब नगए पनि that's me. कतिको उज्यालो आउँछ, उज्यालो आइरहेको छ। अफ्रिका अहिलेसम्म आफू गएको छैन, नगए पनि एक लट अफ्रिका चाहिँ हेरौँ कि भन्ने क्या होइन, अलिक परबाट भए पनि देखिन्छ नि। अनि त्यही भएर त अफ्रिका हेरिदिउँ कि भनेर चाहिँ अनि जिब्राल्टर जान आँटेको। त्यही माथि जिब्राल्टरको नाम स्ट्रेट अफ जिब्राल्टर भनेर धेरै सुनेको कि, पढेको बच्चामा सुनेको, त्यही भएर जहाँ रहर भएर मात्रै खासमा जान आँटेको, नत्र त्यहाँ खासै अब हेर्ने चिज त के नै होला र। समुद्र छेउमा राम्रो त्यसै पनि भइ नै हाल्छ है। तर पनि त्यहाँ त्यो ठाउँ पुग्न मन भएको भएर I'm going there. अब हेरौँ कस्तो हुन्छ। लगभग लगभग हामी यहाँको 3 बजे 3:30सम्म पुगिन्छ होला यहाँको टाइम। तर त्यही हो, अब अहिलेको सिचुएसन कस्तो छ भने अब समर छ अनि 8:30 9 बजीसम्म सूर्यास्त पनि खासै हुँदैन, सनसेट नभएको भएर I can drive for little longer. जाडोको जस्तो होइन, 4 बजे 5 बजे नै अँध्यारो हुन्छ। अब धेरै कहाँ जाने भन्ने जस्तो चाहिँ गर्नु पर्दैन। त्यही भएर आज मलागा पुगेन भने पनि मलागा छेउमा कतै बसिन्छ। Let's continue and continue our drive है त। अब जाउँ अझै ड्राइभ गर्दै गर्दै स्ट्रेट अफ जिब्राल्टर हेर्न। अहिले चाहिँ हामी स्ट्रेट अफ जिब्राल्टर आइसक्यौँ, आइपुग्न आँट्यौँ भनौँ न अब होइन। यताबाट पुरै देखिन्छ, त्यो चाहिँ हो अगाडिको चाहिँ जिब्राल्टर।
Exit the roundabout onto Avenida de España.
अब हामी अहिले चाहिँ अब मैले भनिहालेँ युकेको होइन, British sovereign state हो।
In 300 meters, at the roundabout, take the first exit and stay on Avenida de España, California 34.
अब गएर हेरौँ कस्तो छ। एकदम जाम छ त्यहाँ, ट्राफिक जाम छ। तर अब हेरौँ, let's see, might find a good place. मान्छे फोटो खिचिरहेको छन्, गरिरहेको छन्, दामी देखिरहेको छ क्या यताबाट चाहिँ। ल भ्यू let's go अब लुक है त, हामी गरौँ त्यहाँ गएर हेरौँ न कस्तो रहेछ। अहिले चाहिँ म जिब्राल्टरमा छु। भनिहालेँ जिब्राल्टर चाहिँ एउटा ब्रिटिसको एउटा सोभरेन टेरिटोरी हो है, it belongs to British भन्दा पनि भयो होइन। अनि त्यही भएर अघि होइन ब्रिटिस ओभरसिज टेरिटोरी भन्दा पनि भयो। यिनीहरू चाहिँ साउदर्न मोस्ट टिपमा छ र यो देखेको चाहिँ हामीले एबोन सी हो। र हामीले ऊ पर देख्छौँ, पर देख्नुभयो भने त्यो चाहिँ अफ्रिका हो, ठ्याक्कै माथि अफ्रिका देखिरहेको छ। It's very beautiful, पानी एकदम राम्रो छ। अहिले 26-27 डिग्रीभन्दा बेसी छैन, त्यही भएर। अनि हामीले उता पर हेऱ्यौँ भने चाहिँ फेरि यो चाहिँ फेरि अब होइन स्पेन नै हो, स्पेनकै पार्ट हो यो। यो पार्ट स्पेनको हो भने त्यो परको पार्ट चाहिँ तपाईँको के अरे मोरोको छेउ भनौँ न होइन, अन्त अफ्रिका हो। राम्रो देखिरहेको छ। अब यहाँ एकछिन बसौँ अनि हेरेर अनि घुमेर अनि त्यसपछि जाउँला। राम्रो ठाउँ रहेछ। त्यो आउनलाई चाहिँ लगभग लगभग आधी घन्टा 45 मिनटै लाग्यो यहाँ पुग्नलाई। गाडी पुरा ट्राफिक जाम अनि पासपोर्टमा छाप लगाएर आउनु पऱ्यो। तर कानको केही युज भएन, काने चाहिँदैन, स्पेनमै त फर्केर आउने, स्पेनै हो भनेर भन्यो। त्यही भएर त्यसले केही पनि गरेन। अब यो चाहिँ अब एकदमै हेभिली फोर्टिफाइड है, नेभल बेस ऊ भएको भएर त्यो अझै पनि देखिन्छ धुलोहरू होइन। माथि अब यसपछि माथि जाउँला, माथि गएर पनि हेरौँला। अनि रकहरू छ होइन, अप्पर रक लोवर रक, त्यहाँबाट भ्यूहरू देखिन्छ, त्यही हेरौँला। मान्छेहरू स्विमिङ गर्ने यताउति एकदम राम्रो छ, सबैजना गरिरहेको छन्, सब बिचमा छेउमा उतापट्टि गरिरहेको छन्। अब अर्को बिच अर्को साइडमा छ, त्यहाँ गएर बिच पनि हेरौँला गएर। यहाँ आउन मन थियो, जस आइपुग्यो स्पेनमा, ब्रिटिस ओकुपाइड प्लेस। पुरा पानी आइरहेको छ एकदमै मजाले। आएर न के को कहाँबाट पानी आएको हुन त अलिकति हाइट छ यो, त्यति धेरै हाइट छैन। उतापट्टि ठ्याक्क जिब्राल्टर आउने ठाउँमा चाहिँ एकदम हाइट थियो स्पेनबाट, पुरा पानी झरिरहेको छ झरना जस्तो। तर डज लुक नाइस, ब्युटिफुल। सायद यहाँ ड्रोनहरू उडाउन पाउँछ जस्तो मलाई लाग्दैन, त्यही भएर ड्रोनहरू चाहिँ नउडाउँ। तर अब हामी अर्को ठाउँमा गएर अनि यसो जिब्राल्टर घुमौँ एक घन्टा थियो, अनि त्यसपछि we'll head back to Spain and मलागातिर जान्छौँ। मलागादेखि लगभग लगभग एक घन्टा जसोको ड्राइभमा पुगिन्छ। अनि आज गएर अब मलागा बस्ने हो कि अलिकति पर मलागा पर पर गएर बस्ने रातिसम्म त्यो विचार गरौँ होला, किनकि भोलि लङ ड्राइभ छ, लगभग 10-11 घन्टा लाग्छ यहाँदेखि जानलाई बार्सिलोना। अनि भोलि बेलुका बार्सिलोना पुग्ने विचार छ।
त्यही भएर यहीँ घुमेर अनि जति सक्दो बार्सिलोनाको छेउमा जानु पर्ला। गाडीहरू पुरा एकदम दुई प्रकार हिँडिरहेको छ। Let's go and explore more है। अब उतापट्टि गएर यति सानो ठाउँमा हेर्नु न, टनल कस्तो दामी बनाएको के। टनलभित्रबाट गाडी चलाउनु पर्ने। यो त अलिक ठुलै टनल छ, अघि त एकदम सानो टनल थियो, बल्ल बल्ल गाडी छिर्ने। यता चाहिँ अब रक रिजन चाहिँ हेर्न मिल्छ र बिच पनि छ। Let's go and explore bit more. Light house पनि रहेछ त्यहाँनिर छेउमा अगाडि। युनिभर्सिटी अफ जिब्राल्टर यहीँ अगाडि रहेछ दाहिनेपट्टि। युनिभर्सिटी किन जाने, अब हामी चाहिँ अगाडि जाउँ।
Then at the roundabout, take the first exit onto Europa Advance Road.
Video बनाइरहेको छु यता।
At the roundabout, take the first exit.
दामी रकहरू पनि राम्रो, दामी ओसन देख्यो होला। यहाँनिर बसौँ एकपल्ट हेरौँ न। दामी रहेछ नि त भ्यू, दामी रहेछ। लाइट हाउस त्यही भयो, त्यस पछाडिपट्टि युनिभर्सिटी छ। अल्बोजन सी हो यो। अनि जिब्राल्टर चाहिँ अब मेडिटेरेनियन सीहरूमा पनि भेट्छ। र त्यो माथिहरू त्यो डाँडो चाहिँ लास्टै माथि छ होइन। त्यो डाँडामा चाहिँ जानको लागि चाहिँ हामीले उ गर्नुपर्छ, के अरे केबल कारले जान मिल्छ अर्को साइडबाट। त्यो केबल कार लिएर के जाने, माथि जानु, म ड्राइभ गरेर अनि अर्को हेड ब्याक। तपाईँ अब पहिले भने नि होइन, यिनीहरूले 1700 समथिङ कतिबाट चाहिँ ब्रिटिसले अकुपाई गरेको हो। पोली एकदम हेभिली फोर्टिफाइड थियो होइन त्यो जमानामा पनि। त्यो पोलीको बङ्करहरू अझै देखिन्छ यहाँबाट। तपाईँलाई म बङ्कर देखाउँछु तल है। पोलीको बङ्कर हो त्यो चाहिँ। र अफ्रिका देखिरहेको छ, अफ्रिकाको त्यो पर्दा चाहिँ पुरै अफ्रिका हो। You can see all of that is Africa है एकदमै। त्यहाँ फेरि ओसन छ, यतापट्टि अफ्रिका छ। आवाज कति आयो, स्ट्रेट अफ जिब्राल्टर सिपहरू एकदम आइरहेछ, दामी देखेछ ल। अहिले हामी अर्को साइड आइसक्यौँ, ट्राफिक जाम भइरहेछ। And look at that, अब ओसन दामी, सी दामी देखिरहेछ। त्यही हो, यहाँ चाहिँ अब जिब्राल्टरमा ड्रोन उडाउन पाइँदैन। अब ड्रोन उडाउनु हो भने चाहिँ you need to take prior permission of the governor general है यहाँको। त्यही भएर हामीले ड्रोन उडाएनौँ। We'll just head, we'll drive out. अब चाहिँ ल ल हामी बाहिर निस्किन्छौँ होला। यतापट्टि देखाउँछु है, रातो बत्ती बल्यो, रोक्नु पऱ्यो। माथि हेर्नु त्यो दामी देखिरहेको छ कस्तो। केप सिस्टममा धेरै छ, प्लस अब यहाँ पोलीको नेभल फोर्टहरू अब हेभिली फोर्टिफाइड भएको भएर पुरा एकदम तिनीहरूको बङ्करहरू यताउति देखिन्छ पुरै। अघि टनल छिरेर आएँ, टनलभित्र पनि पुरा त्यो बङ्करहरूको बनाइरहेको थियो, त्यो सबै छोपेको रहेछ तिनीहरूले अब इँटा लगाएर भित्रभित्र चाहिँ। अनि एकदमै राम्रो लाइक सिटी, सानो सिटी छ, धेरै ठुलो पनि छैन र लगभग 5000भन्दा बेसी मान्छे पनि बस्दैन यहाँ, पपुलेसन पनि सानो छ। र यहाँ चाहिँ अब युकेमा मैले भनिहालेँ लेफ्ट साइडमा ड्राइभ गर्ने हो भने चाहिँ यहाँ चाहिँ राइट साइडमै हो, जस्तो युरोपमा छ यहाँ पनि एक्ज्याक्टली त्यही नै छ, फरक केही पनि छैन। र गाडीहरू पनि ठ्याक्क होइन राइट के अरे यहाँ चाहिँ अब ठ्याक्कै right hand left side left hand drive होइन, राइट साइड ड्राइभ नै छ यहाँ ठ्याक्कै। मेरो चाहिँ ठ्याक्कै उल्टो छ होइन, युकेमा जे छ मेरो गाडी पनि त्यही हो, देब्रेपट्टि केही छैन, राइट ह्यान्ड ड्राइभ युके जस्तै हो।
अस्ट्रेलिया एउटै हो, नेपाल। त्यहाँ चाहिँ ठ्याक्कै उल्टो छ। त्यो युकेको पार्ट भएर पनि ठ्याक्क उल्टो ड्राइभिङ गर्न थाल्ने सायद यही ठाउँमा मात्रै होला। सजिलो बनाउनको लागि पनि हुनसक्छ, किनकि अब स्पेनमा होइन राइट साइड ड्राइभ नै हो नि त, लेफ्ट ह्यान्ड ड्राइभ हो। त्यही भएर यहाँ चाहिँ अब यति सानो ठाउँमा किन उ गर्ने, मान्छे कन्फ्युज हुन्छ भनेर पनि होला, उसले नै एउटै नै बनाएको छ। रातो बत्ती हरियो हुनको लागि कुर्नु पऱ्यो, त्यसपछि and then we drive and we exit out of here. गाडी भन्दा नि मोटरसाइकलमा पुरो कुद्न चाहिँ सजिलो हुँदो रहेछ। बाटो सानो छ कि मोटरसाइकल पनि थुप्रै छ हौ यहाँनिर, लट्स अफ मोटरसाइकल्स।